एबी न्युज एट 2 को साथमा। Extreme Energy Drink.
नमस्कार, यो एबी न्युज खबर एचडीको संकेत हो। अहिले तपाई एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। राष्ट्रिय सभा बैठकमा सांसदहरूद्वारा आज पनि अवरोध। सीमाका विषयमा प्रधानमन्त्रीले माफी नमागेसम्म सदन चल्न नदिने चेतावनी। सरकारले पुराना पार्टीका नेतालाई छानी छानी फसाउन खोजेको एमाले अध्यक्ष ओलीको आरोप। सम्पत्ति छानबिन आयोगलाई नमान्ने चेतावनी। महोत्तरीको खखनामा चोरी गर्ने समूहको आक्रमणबाट एक दम्पति घाइते। चोरी र डकैती गर्ने समूहले आतंक मचाउन थालेपछि स्थानीय त्रसित। इरानको आतंकवादी शासन समाप्त पार्ने इजरायली प्रधानमन्त्री नेतान्याहुको घोषणा। बेरुतमा आक्रमण गर्न अमेरिकाको अनुमति रहेको दावी। र एसीसी महिला प्रिमियर कपमा नेपालको विजयी सुरुवात। पहिलो खेलमा कतार 8 विकेटले पराजित। खबरको सिलसिला प्रारम्भ गरौं राष्ट्रिय सभामा अवरोध सम्बन्धी प्रसंगबाट। राष्ट्रिय सभामा आज पनि प्रधानमन्त्री बालेन्द्र शाहले सीमाका विषयमा दिएको अभिव्यक्तिको विरोध गर्दै विपक्षी दलहरूले अवरोध गरेका छन्। बैठक सुरु भए लगत्तै सांसदहरूले उठेर विरोध जनाएका हुन्। बैठकमा बोल्दै नेपाली कंग्रेसका सांसद सुनिल थापाले प्रधानमन्त्रीले तथ्यहीन विषय बोलेको भन्दै आपत्ति जनाए। उनले सीमाका विषयमा प्रधानमन्त्रीले माफी नमागेसम्म सदन चल्न नसक्ने बताए।
प्रधानमन्त्रीले केही दिन अघि सर्वौं संसद प्रतिनिधि सभामा नेपालको भारतीय भूमि अतिक्रमण गरेको भन्ने आशय व्यक्त गर्नु अत्यन्तै गम्भीर र दुर्भाग्य विषय हो। यो अरे रे भन्ने कुरा होइन, किनभने यो प्रतिनिधि सभाको अडियो भिजुअलमा रेकर्ड भएका कुराहरू हुन्।
त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका सांसद विष्णु बहादुर विश्वकर्माले नेपाल र भारतले थाहा नपाएको सीमा विवादको विषय प्रधानमन्त्री शाहले कसरी थाहा पाए भन्दै प्रश्न गरे। उनले रासोपा सभापति रवि लामिछानेको भारत भ्रमणलाई चाकरीको संज्ञा दिए।
हालसम्म नेपाललाई र भारतलाई थाहै नभएको, सीमा विज्ञहरूले समेत जानकारी नपाएको, कहीँ कतैबाट पनि पुष्टि नभएको कपोकल्पित आधारहीन नाङ्गो नाटकीय अभिव्यक्ति दिएर सच्चा नेपालीलाई लज्जाबोध मात्रै गराएन, नेपालीको हित विपरीत बोलेर राष्ट्रघात गर्नुभयो। तपाईले प्राप्त गरेको तथ्याङ्क कुन प्रतिवेदनको आधारमा भन्नुभएको छ, उल्लेख छ, त्यसको प्रतिवेदन सहित राष्ट्रिय सभामा उपस्थित भएर यसको जवाफको माग गर्दछु म।
विपक्षी दलको विरोधका कारण बैठक आज पनि कार्यसूचीमा प्रवेश गर्न सकेन। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री शाहले भारतले नेपालको जग्गा मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएपछि विपक्षी दलहरूले विरोध गर्दै आएका छन्। विपक्षी दलको अवरोधपछि अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय सभाको बैठक जेठ 26 गतेसम्मको लागि स्थगित गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारलाई उताउलिएर अघि नबढ्न चेतावनी दिएका छन्। काठमाडौँमा आजबाट सुरु भएको सदस्यता नवीकरण विस्तार तथा उत्प्रेरणा कार्यशालाको उद्घाटन गर्दै अध्यक्ष ओलीले राणा शासन र पञ्चायती व्यवस्थाको आयु सकिएको बताउँदै उताउलोपन लामो समय नटिक्ने बताएका हुन्। उनले सम्पत्ति छानबिन आयोग बनाएर राज्यले छानी छानी पुराना पार्टीका नेताहरूलाई फसाउन खोजेको आरोप समेत लगाए। अध्यक्ष ओलीले आयोगलाई आफूले नमान्ने र बयान पनि नदिने चेतावनी दिए। सरकार अराजक शैलीमा प्रस्तुत भएको उल्लेख गर्दै उनले यो तमासा लामो समय नटिक्ने पनि बताए। अध्यक्ष ओलीले भदौको विध्वंसकारी आन्दोलनपछि कुनै पनि राजनीतिक दलका कार्यकर्ता बोल्न सक्ने अवस्था नरहेको बेला एमालेका नेता कार्यकर्ता तथा त्यस अराजकताका विरुद्ध बोल्न थालेको बताए। गत फागुनको निर्वाचन तमासा मात्र भएको अध्यक्ष ओलीको भनाइ छ। पार्टीभित्र शिर काटेर टेबलमा राखे पार्टी राम्ररी चल्छ भन्ने मानसिकता रहेको टिप्पणी समेत उनले गरे। उनले अहिलेको परिस्थितिमा पार्टीभित्र मजबुत एकता आवश्यक रहेको बताएका छन्। अध्यक्ष ओलीले पार्टीभित्र अहिले व्यापक एकता चाहिएको बताए। एमाले 36 वर्षदेखि जनताको बहुदलीय जनवादमा एकताबद्ध भएको बताउँदै सबै नेता कार्यकर्ता त्यसकै आधारमा चल्नुपर्ने बताए। ओलीले पार्टी सदस्यता नवीकरण तथा विस्तार कार्यशालाले पार्टीभित्र नयाँ उत्साह थप्ने विश्वास व्यक्त गरे। पार्टीको संगठन विभागले आयोजना गरेको कार्यक्रम आज र भोलि चल्नेछ। अन्नपूर्ण प्रथम हिमाल आरोहण भएको 76 वर्ष पूरा भएको छ। म्याग्दी, कास्की, मनाङ र मुस्ताङ जिल्लाको सिमानामा रहेको 8091 मिटर अग्लो अन्नपूर्ण हिमाल आरोहण गरेको आज 76 वर्ष पूरा भएको हो। यो हिमालको आधार शिविर म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङको भूगोलमा पर्छ। 8000 मिटर भन्दा अग्लो हिमालमा पहिलो मानव पाइला परेको कारण अन्नपूर्णलाई जेठो हिमाल भनिन्छ। सन् 1950मा जुन 3 मा फ्रान्सका मौरिस हर्जो र लुई लचेनले अन्नपूर्णको शिखर चुमेको 3 वर्षपछि विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण भएको थियो। नेपालको पर्यटन क्षेत्रको विकास र पर्वतारोहणको शुभारम्भ भई हिमाललाई विश्वभर चिनाउने दिनको सम्झनामा आज विविध कार्यक्रम गरी दिवस मनाउन लागि छ। यस अवसरमा कास्कीको अन्नपूर्ण गाउँपालिकाको आयोजनामा घान्द्रुकतर्फको आधार शिविरतर्फ दौड प्रतियोगिता र नयाँ पदमार्गको प्रवर्धनको लागि लमजुङको दोर्दी गाउँपालिकामा अन्नपूर्ण आरोहण दिवस आयोजना गरिएको छ। आज आधार शिविरदेखि नार्च्याङसम्म 36 किलोमिटर दूरीमा दौड, सांस्कृतिक कार्यक्रम र पुरस्कार वितरण समारोह गरेर दिवसको समापन गरिने तयारी छ। पर्यटन विभागका अनुसार अघिल्लो वर्षसम्म 536 जनाले आरोहण गरेको अन्नपूर्ण हिमाल चढ्नको लागि यस वर्षको वसन्त याममा 4वटा समूहका 27 जनाले अनुमति लिएका थिए। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले समस्याग्रस्त 23वटा सहकारीका सञ्चालकहरूले लुकाएको सम्पत्तिबारे सूचना माग गरेको छ। समस्याग्रस्त सहकारीका सञ्चालकहरूको नाम सहितको विवरण सार्वजनिक गर्दै समितिले उनीहरूका परिवार, आफन्त तथा अन्य व्यक्तिको नाममा सम्पत्ति लुकाएको जानकारी भएमा सूचना दिन अनुरोध गरेको हो। सूचनामा सार्वजनिक भएका सञ्चालकहरूले सहकारीको बचत रकम वा सम्पत्ति हिनामिना गरी परिवार, आफन्त, नातागोता वा अन्य व्यक्तिको नाममा सम्पत्ति वा रकम लुकाएको जानकारी भएमा यस कार्यालयमा सूचना दिन भनिएको छ। साथै समितिले समस्याग्रस्त सहकारी संस्थाका सञ्चालकहरूले सम्बन्धित सहकारी संस्थाको दायित्व फरफारक, ऋण असुली, सम्पत्ति र अन्य स्रोत साधनको पहिचान गरी सोको व्यवस्थापन गर्ने र नियमित समितिको सम्पर्कमा रही बचत फिर्ता, दायित्व व्यवस्थापन र नियमन कार्यमा सहयोग गर्न समेत आग्रह गरेको छ। अन्यथा कानून बमोजिम हुने सूचनामा उल्लेख गरिएको छ। यस्तै समितिले सार्वजनिक विवरणमा फरक पर्न गएको वा अद्यावधिक नभएको भएमा समितिको कार्यालयमा सम्पर्क गर्न समेत भनेको छ। महोत्तरीको सोनमा गाउँपालिका 3 स्थित खखनामा मंगलबार राति चोरी गर्न आएको समूहको प्रतिवाद गर्दा गोली लागेर एक दम्पति घाइते भएका छन्। घाइते हुनेमा राम ईश्वर यादव र उनकी पत्नी किरण यादव रहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। 5-6 जनाको संख्यामा आएका लुटेरा व्यक्तिहरूको समूहले स्थानीय 27 वर्षीय राम ईश्वर यादवको घरमा प्रवेश गरी चोरी गर्ने प्रयास गरेका थिए। घरभित्र छिरेका चोरहरूलाई देखेपछि राम ईश्वर र उनकी 22 वर्षीय श्रीमती किरण यादवले प्रतिवाद गरेका थिए। सोही क्रममा लुटेरा समूहले उनीहरूमाथि गोली प्रहार गरेको हो।
तऽ हम कहलियै तब बादमे कहै छै सामान हम कहलियै एहि घरमे कोनो सामान नहि से हमर घर दोसर ठाउँ है, तऽ यहाँ नैहरा बसै छी, तब यहाँ आयल छी। कहै छै झूठ केला बजबै, हम झूठ न बोलै छी। तऽ मेन गेट खुजल रहलै, तब अहाँ के विचार भेली सब आब ई रास्ता भागैके तऽ भागैके पड़लै, तऽ भगलियै तऽ दूरा पे और बंदूक लेके ठाढ़ रहलै। जभे भगलियै नठलियै तभे दूगो गोली हाथ।
गोली लागेर घाइते भएका दुवैलाई तत्कालै उद्धार गरी प्रारम्भिक उपचारपछि थप उपचारको लागि जनकपुर पठाइएको छ। सो क्षेत्रमा चोरी तथा डकैतीमा संलग्न समूहले एकपछि अर्को आतंक मचाएपछि स्थानीय त्रसित बनेका छन्।
भनौँ भने हामीहरूलाई सुरक्षाको धेरै त्रास छ। यहाँको मान्छेहरू राति सुत्दाखेरि भनौँ न कि अब राति कसरी बित्छ, खास गरी गर्मीको महिनामा अप्ठ्यारो छ, धेरै गाह्रो छ यहाँ।
बाद भी जैसे मतलब प्रशासन नहीं आयल रहलै मतलब ठीक है, घटना घट गेलै, बहुत बढ़िया बात है, मतलब घटना घट गेलै, लेकिन कमती में जे घाइते भेली चाहे कुछो भेली पुलिस अबै छै तऽ मतलब बाहर जाइके तऽ मतलब सक्षम होतै ने आदमी कि मतलब बाहर तक मतलब बाहर तक हॉस्पिटल तक पुगाबे सकै छी ना, लेकिन तब तक जैसे प्रशासन आयल कते हिम्मत बान्ह के अकेला जैसे मतलब दू गो पेशेंट के मतलब मोटरसाइकिल पर बैठा के
घटनास्थलमा प्रहरीले खानतलासी गर्दा एक थान गोलीको खोका बरामद भएको छ। घटनामा संलग्न व्यक्तिहरूको पहिचान खुल्न बाँकी रहेको खोजी कार्य तीव्र पारिएको प्रहरीले जनाएको छ। डाका समूहले घरबाट कुनै सामग्री लुटपाट गरेको हो वा होइन भन्ने विषयमा पनि अझै यकिन हुन बाँकी रहेको प्रहरीको भनाइ छ। हतियार बोकेर डकैती समूह खुलेआम गाउँ पस्न थालेसँगै निगरानी बढाएको प्रशासनले जनाएको छ। धनगढी स्थित नवजीवन अस्पतालमा उपचाररत एक युवतीको मृत्यु भएपछि अस्पताल परिसर तनावग्रस्त बनेको छ। कञ्चनपुरको पुनर्वास नगरपालिका 11 निवासी 22 वर्षीय सानु विकको उपचारको क्रममा बुधबार बिहान 2:45 बजे मृत्यु भएको अस्पतालले जनाएको छ। टन्सिल सम्बन्धी समस्याको उपचारको लागि उनी अस्पतालमा भर्ना भएकी थिइन्। प्रहरीका अनुसार 9 जेठमा शल्यक्रिया गराएर डिस्चार्ज भई घर फर्किएकी विकको स्वास्थ्य पुनः बिग्रिएको थियो। मुखबाट रगत बग्न थालेपछि उनलाई मंगलबार पुनः अस्पताल ल्याइएको थियो। आइसियुमा राखेर उपचार भइरहेकै अवस्थामा उनको मृत्यु भएको बताइएको छ। मृत्युपछि आफन्तजनले चिकित्सकको लापरवाहीको कारण घटना भएको आरोप लगाउँदै अस्पताल परिसरमा विरोध प्रदर्शन गरेका छन्। सम्भावित अप्रिय अवस्था नियन्त्रणमा लिन तथा सुरक्षा व्यवस्था कडा पार्न प्रहरी परिचालन गरिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। रौतहटको राजदेवी नगरपालिका 4 स्थित गडहिया प्राथमिक विद्यालयको नयाँ भवन निर्माण कार्यको भारतीय महावाणिज्य दूत देवी सहाय मीनाले एक कार्यक्रमको बीच शिलान्यास गरेका छन्। भारत नेपाल विकास सहकार्य कार्यक्रम अन्तर्गत 3 करोड 16 लाख रुपैयाँ लागतको यस परियोजनामा भारत सरकारको 2 करोड 84 लाख रुपैयाँ तथा राजदेवी नगरपालिकाको 32 लाख रुपैयाँ लगानी रहेको छ। शिलान्यास कार्यक्रममा महावाणिज्य दूत मीनाले भवन निर्माण सम्पन्न भएपछि विद्यार्थीहरूको लागि थप कक्षा कोठा, शौचालय तथा अन्य आवश्यक शैक्षिक पूर्वाधार उपलब्ध हुने जानकारी दिए।
भारत सरकार नेपाल में प्राथमिकता वाले क्षेत्र में बुनियादी ढांचे के विकास और जनता के उत्थान में सहयोग के लिए सदैव प्रतिबद्ध है। भारत सरकार नेपाल को शिक्षा, स्वास्थ्य और बुनियादी ढांचे के विकास के लिए सहायता और सहयोग देने के लिए सदैव तत्पर है।
कार्यक्रममा महावाणिज्य दूत मीनाले 63,10,386 रुपैयाँको ड्राफ्ट चेक पहिलो किस्ता स्वरूप राजदेवी नगरपालिका नगर प्रमुख भिखारी राय यादवलाई हस्तान्तरण गरेका छन्। कार्यक्रममा वक्ताहरूले विद्यालय भवन निर्माण परियोजना भारत नेपाल बीचको बलियो विकास साझेदारीको उदाहरण भएको उल्लेख गर्दै यसले शिक्षा, सामाजिक तथा आर्थिक विकासमा महत्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गरेका छन्। भारत सरकारले हालसम्म मध्य प्रदेशमा 87वटा विकास परियोजना स्वीकृत गरेको छ, जसमध्ये 62वटा सम्पन्न भइसकेका छन् भने 27वटा निर्माणाधीन छन्। इलामका पर्यटकीय स्थल कन्याम घुम्न जाने पर्यटकको संख्यामा वृद्धि भएको छ। भारतीय सीमावर्ती क्षेत्रमा रहेको कन्याममा गर्मी छल्न र घुम्न जाने पर्यटकको संख्या बढेको हो। अन्तु र कन्याममा पुग्नेमा अधिकांश भारतीय पर्यटक हुने गरेका छन्। सूर्योदय नगरपालिकाले अन्तु र कन्यामको प्रचार गरेपछि पर्यटकको चाप ह्वात्तै बढेको पाइन्छ। नगरले अन्तु डाँडा, अन्तु पोखरी र कन्याममा सेल्फी पोइन्ट, टिकटक पोइन्ट निर्माण गरिएको छ। गर्मी बढेसँगै अहिले कन्याम, पाथीभरा, फिकल, इलाम बजारतिर पर्यटक पुग्न थालेका हुन्। हरियो गलैँचा झैं देखिने कन्याम चियाबारीमा पर्यटकको संख्या दिनहुँ बाक्लिँदै गएको पर्यटक बताउँछन्। कन्यामको हरियो चियाबारीको पृष्ठभूमिबाटै कञ्चनजंघा नियाल्न सकिन्छ। केही समय अघिसम्म कन्याम चियाबारीमा कन्याम इन बाहेक व्यवस्थित र सुविधा सम्पन्न होटल थिएनन्। अहिले मेची राजमार्ग आसपासमा दर्जनौं सुविधा सम्पन्न होटल खुलिसकेका छन्। गुल्मीको छत्रकोट गाउँपालिकामा विद्यार्थीहरूको निशुल्क रूपमा मुटुरोग परीक्षण सुरु गरिएको छ। नेपाल हृदयरोग निवारण प्रतिष्ठान गुल्मीको संयोजन तथा छत्रकोट गाउँपालिकाको आयोजनामा पालिकाभित्रका सम्पूर्ण विद्यालयहरूमा उक्त कार्यक्रम सञ्चालन गरिएको हो। गाउँपालिकाभित्रका 40 विद्यालयका 4196 विद्यार्थीको मुटुरोग परीक्षण गरिने लक्ष्य राखिएको स्वास्थ्य शाखाले जनाएको छ। छत्रकोट गाउँपालिका अन्तर्गत सरस्वती माध्यमिक विद्यालयबाट शुभारम्भ गरिएको कार्यक्रममा वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर सुमन्त बन्जाडे र डाक्टर प्रदीप पाण्डे सहितको टोलीले विद्यार्थीको मुटुरोग परीक्षणको काम सुरु गरेको हो। विद्यार्थीहरूको स्वास्थ्य सुरक्षालाई प्राथमिकतामा राख्दै गाउँपालिकाले बजेट विनियोजन गरेर कार्यक्रम सञ्चालन गरेको हो। मुटु रोगको समयमै पहिचान र उपचारको लागि यस्तो अभियान प्रभावकारी र उपलब्धिमूलक हुने अपेक्षा गरिएको छ। वरिष्ठ मुटुरोग विशेषज्ञहरूले आवश्यक परेका विद्यार्थीहरूको इकोकार्डियोग्राफी मार्फत स्वास्थ्य परीक्षण गरी रोग पहिचान गर्ने व्यवस्था मिलाइएको छ। नेपाल हृदय रोग निवारण प्रतिष्ठान गुल्मीका अध्यक्ष ताराप्रसाद भूषालका अनुसार परीक्षणको क्रममा मुटुरोग भएका विद्यार्थी भेटिएमा उनीहरूको आवश्यक उपचार व्यवस्थापनमा प्रतिष्ठानले सहजीकरण गर्ने जनाएको छ। नेपाल हृदय रोग निवारण प्रतिष्ठान गुल्मीले यसअघि गुल्मी दरबार गाउँपालिका अन्तर्गतका विद्यालयहरूमा 3950 जना विद्यार्थीको मुटु रोग परीक्षण गरेको थियो। उक्त परीक्षणको क्रममा 10 जना विद्यार्थीमा मुटु सम्बन्धी समस्या पहिचान भएको थियो। तीमध्ये 8 जनालाई औषधि उपचार सुरु गरिसकिएको छ भने 2 जनालाई थप उपचारको लागि काठमाडौँ पठाउने व्यवस्था मिलाएको छ। मुगुको सोरु गाउँपालिकामा रहेको जनज्योति माध्यमिक विद्यालयमा महिला दौडसँगै हाजिरी जवाब प्रतियोगिता आयोजना गरिएको छ। दुर्गम जिल्लामा रहेका महिला दिदी बहिनीहरूको लागि खेलकुद क्षेत्रमा सहभागिता बढाउने र स्थानीय स्तरमा रहेका प्रतिभाहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको हो। सामाजिक तथा खेलकुदको माध्यमबाट ग्रामीण क्षेत्रका महिलाहरूलाई अगाडि बढाउन यस्ता कार्यक्रम प्रभावकारी हुने सहभागीको भनाइ छ। प्रतियोगितामा उत्कृष्ट स्थान हासिल गर्ने छात्रालाई सहभागी हुने खेलाडीहरूलाई पुरस्कार सहित प्रमाणपत्र प्रदान गरिएको छ। पूर्व धावक अकल बहादुर बोहराले स्थापना गरेको अकल कोपिला फाउन्डेसनले प्रतियोगिता सञ्चालन गरेको हो। फाउन्डेसनले दुर्गम क्षेत्रका पिछडिएका बालबालिकालाई सहयोग पनि गर्दै आएको छ। महिलाहरूलाई सिपमूलक तालिम मार्फत आत्मनिर्भर बनाउने उद्देश्यले धनकुटामा 7 दिने तालिम दिएको छ। धनकुटा नगरपालिका 10 को आर्थिक सहयोग तथा दलित विकास केन्द्र नेपालको आयोजनामा सौन्दर्य सेवा क्षेत्रमा आवश्यक आधारभूत ज्ञान र व्यावहारिक सिप प्रदान गरिएको हो। तालिममा थ्रेडिङ, सेल्फ मेकअप, कपालको जुरो बनाउने, हातमा मेहेन्दी लगाउने लगायतका सौन्दर्य सम्बन्धी आधारभूत सिपहरू सिकाइएको थियो। सहभागीहरूले तालिमबाट प्राप्त ज्ञान र अभ्यासले आफ्नो आत्मविश्वास बढेको बताउँदै आगामी दिनमा पनि यस्ता सिपमूलक तथा एडभान्स तालिम सञ्चालन गर्न बजेट व्यवस्था गरिदिन आग्रह गरेका थिए। तालिम समापनमा वडाध्यक्ष नगेन्द्र पाण्डेले सिप सिकेर स्वरोजगार बन्न इच्छुक महिलाहरूलाई वडाले आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाए।
थप अनुसन्धान गर्नको लागि सहज होस्।
महानगर यातायातले थप 16वटा विद्युतीय बस सञ्चालनमा ल्याएको छ। बुधबार काठमाडौँमा ससिला मोटर्स प्रालीले महानगर यातायातलाई विद्युतीय बस हस्तान्तरण गरेको हो। 33 सिट क्षमता भएको नयाँ विद्युतीय बस उभिएर यात्रा गर्ने यात्रुहरूको लागि पनि सहज हुने गरी डिजाइन गरिएको बताइएको छ। चीनबाट आयात गरेको उक्त बसमा 144 किलोवाट क्षमताको CATL battery प्रयोग भएको छ भने एक पटकको फुल चार्जमा 200 किलोमिटर यात्रा तय गर्न सक्ने महानगर यातायातले जनाएको छ। नयाँ बसहरूको सेवा शुभारम्भ कार्यक्रममा महानगर यातायात प्रणालीका सचिव केशव नेपालले अबका दिनमा विद्युतीय सवारी साधनको विकल्प नभएको भन्दै महानगर यातायातले यो सेवालाई थप विस्तार गर्दै लैजाने जानकारी दिए। महानगर यातायात प्रणालीले 28वटा सिटी बस र 24वटा माइक्रो बस गरी 52वटा विद्युतीय सवारी सञ्चालन गरिरहेको जानकारी दिएको छ। अबको पालो एभिन्युज एट बिजनेस। नेपाल वायुसेवा निगमले चालु आर्थिक वर्षको 10 महिनामा जहाज उडानबाट हुने आम्दानीमा सुधार गरेको छ। चालु आर्थिक वर्षको वैशाखमा निगमले जहाज उडाएर 1 अर्ब 97 करोड आम्दानी गरेको थियो। गत आर्थिक वर्षको वैशाखमा निगमले जहाज उडाएर 1 अर्ब 43 करोड रुपैयाँ मात्रै आम्दानी गरेको थियो। निगमले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 10 महिना निगमले जहाज उडाएर 14 अर्ब 58 करोड 28 लाख रुपैयाँ आम्दानी गरेको छ। गत आर्थिक वर्षको सोही अवधिमा निगमले 13 अर्ब 12 करोड 18 लाख रुपैयाँ जहाज उडाएर आम्दानी गरेको थियो। गत आर्थिक वर्षको तुलनामा यस आर्थिक वर्षको 10 महिनामा निगमले 1 अर्ब 46 करोड बढी आम्दानी गरेको हो। निगमले सार्वजनिक गरेको आकाश भैरव रिपोर्ट अनुसार चैत महिनामा भने गत आर्थिक वर्ष 2081-82 को तुलनामा जहाज उडानबाट हुने आम्दानी केही घटेको छ। पश्चिम एसियाको द्वन्द्वको कारण निगमको चैत महिनाको आम्दानीमा केही कमी आएको हो। गत आर्थिक वर्षको चैतमा निगमले जहाज उडानबाट 1 अर्ब 54 करोड रुपैयाँ आम्दानी गरेको थियो, तर चालु आर्थिक वर्षको चैतमा भने 1 अर्ब 44 करोड रुपैयाँ मात्रै आम्दानी गरेको हो। जनभावना नेवा खल मिसा पुच्च तनहुँ दमौलीको आयोजना तथा ब्यास नगरपालिका 3 वडा कार्यालयको आर्थिक सहयोगमा मकैको खोस्साबाट विभिन्न सामग्री निर्माण गर्ने सिपमूलक तालिम सुरु भएको छ। जेठ 23 गतेसम्म सञ्चालन हुने उक्त तालिममा 40 जना महिलाको सहभागिता रहेको छ। खेर जाने मकैको खोस्टालाई उपयोग गरी आत्मनिर्भर बन्ने अपेक्षा गरिएको छ।
सदैव चुलो चौका व्यापार व्यवसाय बाल बच्चा आफ्नो संस्कार जगेर्नासँगै यी चालेका पाइलाहरूले समाजलाई परिवर्तन गर्न सिप सिकौँ आत्मनिर्भर बनाऊ भनेर यो आज यो मकैको खोस्टोको तालिम ल्याउनु भएको छ।
यहाँ मात्रै आएर मन यहाँ राखेर एकदम ध्यानपूर्वक गर्नुभयो भने गर्न सक्नुहुन्छ, किनकि हामीले यस कामको लागि चाहिँ धेरै लगानी गर्न पर्दैन, थोरै लगानीबाट पनि हामीले एकदम आय आर्जन गर्न सक्छौँ। किनकि हामी गृहिणी मात्र होइन कि हामी उद्यमी पनि बन्न सक्छौँ।
महिला लक्षित तालिमलाई व्यवहारमा उतार्दै उद्यमशीलतासँग जोडिन जनप्रतिनिधिले आग्रह गरेका छन्। उद्यमीले उत्पादन गरेका वस्तुको बजारीकरणको लागि वडा कार्यालयले आवश्यक सहयोग गर्ने प्रतिबद्धता समेत उनीहरूको छ। अबको पालो कृषि खबर। पछिल्लो समय भारतबाट केरा आयातमा रोक लगाइएपछि नेपाली केराले नसोचेको राम्रो भाउ पाउन थालेको छ। रूपन्देहीको बुटवल, मणिग्राम, भैरहवाको थोक तथा खुद्रा बजारमा नेपाली केराले निकै राम्रो भाउ पाएको हो। भारतबाट केरा आयात रोकिएपछि नेपाली केराको बजार माग राम्रो भएको व्यवसायी र किसानले राम्रो मूल्य पाएको व्यवसायी बताउँछन्।
अहिले नेपाली केराको बजार राम्रो छ। बजारमा चाहिँ तपाईँको इन्डियन केरा नआएको कारणले गर्दा नेपाली केरा राम्रो मूल्यमा बिकेको छ भने उता किसानले पनि राम्रो मूल्य पाएको छ।
गत असारमा 3 रुपैयाँ कोसामा बिक्री भएको केरा अहिले 10 देखि 12 रुपैयाँसम्म मूल्य परेको छ। मालभोग, मुङ्ग्रे, फुस्रे, हरिछाल लगायत प्रजातिका केराले अहिलेसम्मकै राम्रो बजार पाएको हो। रूपन्देहीका बजारमा बाराको निजगढ, चितवन, दाङ, बाँके, बर्दिया, नवलपरासी लगायतबाट केरा भित्रने गरेको छ। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 1 स्थित ऐतिहासिक श्री बाला त्रिपुरा सुन्दरी योगमाया भगवती मन्दिरको गुठी जग्गामा यस वर्ष पनि परम्परागत विधि अनुसार धान रोपाई गरिएको छ। धार्मिक आस्था, सामूहिक श्रम, सामाजिक एकता र सांस्कृतिक मौलिकताको अनुपम सङ्गम मानिने यो रोपाई उत्सव हेर्न जिल्लाका विभिन्न स्थानसँगै टाढा टाढाबाट समेत श्रद्धालु तथा दर्शकहरू पुगेका थिए।
म अहिले डोल्पाको त्रिपुरा सुन्दरी 1 स्थित ऐतिहासिक श्री बाला त्रिपुरा सुन्दरी योगमाया भगवतीको गुठी जग्गामा छु। करिब 1000 वर्ष अघिदेखि चल्दै आएको अनौठो र ऐतिहासिक धान रोपाई मेला सुरु भएको छ। यहाँ धानको बिरुवासँगै आस्था, संस्कृति, सहकार्य र सामाजिक एकताको बिउ पनि रोपिन्छ। यिनै परम्पराले हिमाली सभ्यता र पहिचानलाई पुस्तान्तरण गर्दै आइरहेको छ।
विशेष गरी धानको रोपाइ भने अन्नमा श्रेष्ठ धानको एउटा विशेषता, धान रोपाइ गर्दाखेरि यो धानको विवाह समेत मानिन्छ, धानको विवाह गरेको सरह मानिन्छ। त्यस भए हुनाले रोप्नेरी अनि हली बल्ल बाजा गाजा सहित सब दर्शकहरू सबैको सम्मानमा यो विवाह धानको विवाहको रूपमा पनि मान्य गरिएको छ।
एबी न्युज टेलिभिजन एचडीका लागि विष्णु देवकोटा, कोटसेरा।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। राष्ट्रिय सभा बैठकमा सांसदहरूद्वारा आज पनि अवरोध। सीमाको विषयमा प्रधानमन्त्रीले माफी नमागेसम्म सदन चल्न नदिने चेतावनी। सरकारले पुराना पार्टीका नेतालाई छानी छानी फसाउन खोजेको एमाले अध्यक्ष ओलीको आरोप। सम्पत्ति छानबिन आयोगलाई नमान्ने चेतावनी। महोत्तरीको खकनामा चोरी गर्ने समूहको आक्रमणबाट एक दम्पति घाइते। चोरी र डकैती गर्ने समूहले आतंक मचाउन थालेपछि स्थानीय त्रसित।
बसै छी तब आयल छी।
इरानको आतंकवादी शासन समाप्त पार्ने इजरायली प्रधानमन्त्री नेतान्याहुको घोषणा। बेरुतमा आक्रमण गर्न अमेरिकाको अनुमति रहेको दावी। र एसीसी महिला प्रिमियर कपमा नेपालको विजयी सुरुवात। पहिलो खेलमा कतार 8 विकेटले पराजित।